जाँदैछु सिँढीमा। आज चाहिँ मैले मुला चाहिँ सुकाएको, मुला चाहिँ मेरो अचार बनाउनु।
मुला चाहिँ सुकिसकेछ। आज चाहिँ मैले मुला अचार बनाउँदैछु। खुर्सानी, अदरक। चाहिँ हाम्रो छत हो, छतको यहाँ आरिपट्टि हेर्नु तिन तले घर छ, तिन तले कि चार तले घर, यता पनि चार तले घर। हाम्रो त टाउको माथि हुन्छ। मैले तरकारी पनि लगाएको छु गाइस, हेर्नुहोस् है। त्यहाँ हेर्नुहोस्, मेरो अलि सानो सानो भाजीहरू, खुर्सानीहरू, हल्का धनियाँहरू छरेको छु। हल्का लाग्दैछ, अझै भर्खरै सुरुवात छ मेरो।
मेरो साँझको मेनु पाक्दैछ। अब आजको साँझको मेरो खानाहरू, साँझ खानाको आज मैले भ्लग बनाउँदैछु, सबैजनाले हेर्नु होला।
यो चाहिँ म पिठो मुछ्दैछु हल्का। बरु आज साँझको लागि रोटी बनाउँदैछु आज मैले।
आज मेरो कोपी आलु सब्जी पाकेछ, एकदम मिठो। साह्रै बत्ती नै गइसक्यो यार, तरकारी पकाउँदा पकाउँदा तरकारी भइसक्यो। मेरो तरकारी पनि रेडी भयो, बत्ती पनि गयो। अब चाहिँ म रोटी हालिरहेको छु साँझको। साँझ चाहिँ रोटी मलाई एकदमै मनपर्छ। मेरो रोटी पनि भाँच्नु भयो। कस्तो जाडो छ, आगो छैन, आगो पाइँदैन, ग्यास हो, ग्यासले केही कामै गर्दैन। गाउँघरमा त धेरै अब आगोहरू बालेर मजाले पाक हुन्थ्यो। सबैजनालाई गुड नाइट साथीहरू। म चाहिँ अब सुत्न लागेको, मलाई निद्रा लागिसकेछ। अब चाहिँ हजुरहरूसँग भोलि नै भेट्छु नयाँ ब्लग ल्याएर, हजुरहरूले हेरिदिनु होला। गुड नाइट साथी।